जय भोलेनाथ, जय शम्भु। 2082 सालमा कुम्भ राशि हुनेहरूका लागि के कस्ता योगहरू बनेका छन्, के कस्ता भोगहरू बनेका छन् र के कस्ता रोगहरू बनेका छन्, यसैको बारेमा दिव्य चर्चा गर्नका लागि म हजुरको साथमा उपस्थित भइसकेको छु। हजुरले यदि हेर्नुभयो भने 2079 सालबाट नै भनौँ भने 79, 80, 81 खासै कुम्भ राशिको लागि राम्रोसँग अगाडि बढेन। त्यो भएको कारणले गर्दाखेरिमा पनि मानिसहरूमा एउटा जिज्ञासा छ कि अब के 82 साल पनि हाम्रो त्यस्तै साल हो त, 81 साल जस्तै पीडाको अढैया साढे सातीको समय हो त भनेर धेरैजनाले प्रश्न गर्नुभएको छ। ग्रह गोचरको आधारमा हजुरका लागि के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू बनिरहेका छन्, यसको बारेमा दुधको दुध पानीको पानी छुट्याउनका लागि म उपस्थित भएको छु। श्री गुरु युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टी थिच्न नबिर्सिनुहोला भन्दै आउनुहोस्, म सुरु गर्न चाहन्छु 2082 सालमा कुम्भ राशिको हाल खबर र हजुरका लागि बेस्ट उपाय दिने पनि मैले प्रयास गर्नेछु। हजुरका लागि कुम्भ राशि हुनेहरूका लागि सबैभन्दा बेस्ट उपाय के हुन सक्छ त 2082 सालमा हामीले ग्रह गोचरको आधारमा हजुरलाई के उपायहरू दिन सक्छौँ, बेस्ट हजुरका लागि टिप्सहरू के हुन सक्छन् जान्नुपर्छ। 2082 सालको कुरा गर्यो भने 2081 साल नै सम्झिनु होला। केवल विगतलाई नै सम्झिएर केवल हजुरले मन गाँठो पार्नुको सिवाय अरू त्यस्तो खालको नयाँ कुनै पनि कर्म हजुरका लागि 82 सालमा हुने छैन। किन भन्नुहुन्छ भने कुम्भ राशिको स्वामी शनि हुनुहुन्छ। अब शनि आफ्नै स्वामी, जस्तै हजुरको श्रीमान राम्रो पदमा हुनुहुन्छ भने हजुरलाई कति फाइदा हुन्छ, हजुरको श्रीमती राम्रो पदमा हुनुहुन्छ भने हजुरलाई कति फाइदा हुनुहुन्छ। अब हजुरको श्रीमती र श्रीमानले नै साथ छोड्नु भएको छ राम्रो पद भएमा भएर पनि, अब हजुरको अवस्था के हुन्छ होला। त्यो कारणले गर्दाखेरिमा शनिदेवको जुन अशुभता छ त्यसले हजुरलाई 82 सालमा पनि छोड्ने छैन, किनकि कुम्भ राशिलाई साढे सातीको समय छ। यहाँनिर लेखिएको छ, जो सूर्य पञ्चाङ्ग निर्णायक समितिले लेख्नु भएको छ, कुम्भ राशिलाई वर्षभरि अन्त्य साढे साती दशा भनेर लेख्नु भएको छ। साढे सातीको अन्तिमतिर आउँदै हुनुहुन्छ हजुरहरू, तर साढे साती चाहिँ छ भन्ने कुरा नै हजुरका लागि रहन्छ। मैले विगतमा पनि हजुरलाई धेरै टिप्सहरू बताएको थिएँ, त्यही अनुरूप हजुरले कतिले गर्नुभयो होला, कतिले नगर्नु भएको होला, तर यो साल भने हजुरले जरुर गर्नुहोस्, किनकि जब ग्रह लाग्छ, जब अशुभ हुन्छ तब चारैतिरबाट अशुभ हुन्छ, जब राम्रो हुन्छ तब चारैतिरबाट राम्रो हुन्छ। त्यही भएर हामीले आफ्नो कर्म र इमान्दारितालाई विशेष तरिकाले ध्यान दिनुपर्छ। शनि ग्रह भनेको न्याय र कर्मको देवता हुनुहुन्छ। हामीलाई न्याय दिने, जस्तै हजुरले दिनभरि काम गर्नुभयो, साँझ पारिश्रमिक दिने ग्रह भनेको शनि ग्रह हो। हजुरलाई साँझ पारिश्रमिक दिनुहुन्छ। हजुरले कसैले साँचो प्रेम गर्दै हुनुहुन्छ भने विपरीत व्यक्तिले पनि प्रेम गर्नका लागि शनि राम्रो हुनुपर्छ, नत्र भने हजुरले त्यहाँबाट धोका पाउनुहुन्छ। श्रीमतीबाट, श्रीमानबाट, आमा बुवाबाट पनि हजुरले शनिको साढे साती भएको बेलामा कुनै महत्त्वपूर्ण समयमा धोका पाउन सक्नुहुन्छ। हजुरले चाहेको कुरा त्यहाँनिर नहुन सक्छ। हजुरले चाहेको नहुनु नै त्यही त हो नि त धोका, हैन? त्यो भएको कारणले गर्दाखेरिमा शनिको बेस्ट उपाय हजुरले गर्नुहोस्, म यही नै अनुरोध गर्न चाहन्छु। अब हजुरको राशि स्वामी जहिले पनि शनि हुनुहुन्छ, शनिबारको व्रत बस्दा हजुरलाई त्यति ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। अब हनुमान चालिसा पाठ गर्नु हजुरका लागि निकै महत्त्वपूर्ण छ। अब कुम्भ राशि भएका व्यक्तिहरूले ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जप गर्नु पनि त्यो पनि ठुलो कुरा होइन। किन भन्नुहुन्छ भने हजुरको राशि स्वामी नै शनि हो। हजुरले जान्नुपर्ने सिक्नुपर्ने मन्त्र नै ओम सम शनिश्चराय नमः हो। अब हजुरले शनिबारको दिन हनुमान चालिसा पाठ गर्ने, पिपलमा जल चढाउने, पिपलमा गएर दियो सल्काउने कर्महरू त अब हजुरले अवश्य पनि गर्नुहोस्, म त्यो पनि भन्न चाहन्छु। यसको अलावा हजुरले कुम्भ राशि हुनेहरूले आजीवन जहिले पनि सात मुखी रुद्राक्षको धारण गर्न सक्नुहुन्छ, जो गुरुदेवबाट मन्त्र विधि गरिएको छ, जो गुरुदेवबाट सिद्ध गरिएको छ, त्यस्तो रुद्राक्ष मसँग पनि छ। हजुरलाई चाहिन्छ भने वाट्सएप र भाइबरको नम्बर मैले यहाँनिर राखिदिएको छु। केही सीमित मात्रामा मसँग हुन्छ, म व्यापारी होइन, तर हजुरका लागि उपलब्ध गराउन सकिन्छ। सात मुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ, सबैभन्दा राम्रो उपाय भनेको। अर्को भनेको निलमको स्टोन अथवा रत्न, निलम रत्नको धारण गर्दा आजीवन धारण गर्न सक्नुहुन्छ हजुरले निलम रत्न। सातमुखी रुद्राक्ष पनि शुद्धता पवित्रता भएर हजुरले आजीवन नै धारण गर्न सक्नुहुन्छ।
र हजुरले यदि सातमुखी रुद्राक्षको धारण गर्नुहुन्छ र नीलम रत्नको यदि हजुरले सही प्रयोग गर्नुहुन्छ भने हजुरका लागि समय अत्याधिक शुभ समय र राम्रो समय आउनबाट कसैले पनि रोक्न सक्दैन, किनकि हजुरको राशि स्वामी नै शनि हुनुहुन्छ। शनिदेव जहिले पनि न्यायमा खुसी हुनुहुन्छ, हजुरको सत्य कर्ममा खुसी हुनुहुन्छ र हजुरको शुभ कर्ममा खुसी हुनुहुन्छ। जहिले पनि हजुरले सत्य कर्म गर्नुहोस्, न्यायोचित कर्महरू गर्नुहोस्, म यही नै विशेष तरिकाले कामना गर्छु। हजुर अहिले अन्यायमा पर्नुहुन्छ, किनकि हजुरलाई झुटो आरोप लाग्छ, काममा बाधा भइरहेछ, मनमा अशान्ति पनि भइरहन्छ, बारम्बार हजुरले पीडा सहेर जिउनु पर्ने हुन्छ, नसमाउने हाँगो भेटिन्छ, नटेक्ने डाली भेटिन्छ। यो साढे सातीको समयमा आफ्ना मान्छे सबै पराए हुन्छन् र पराए मान्छे सबै आफ्ना हुन सक्छन् भन्ने पनि छैन, उनीहरू पनि पराए बन्छन्। त्यही भएको कारणले गर्दा कोही पनि हजुरको सपोर्टमा हुँदैन। सपोर्टमा हुने भनेको हजुरकै ग्रह हो। जब ग्रहले साथ दिएको छ भने हजारौँ दुश्मन भए पनि उनीहरूबाट हजुरले जित्न सक्नुहुन्छ। जब ग्रहले साथ दिएन भने एकजना दुश्मनले पनि हजुरको जीव ज्यानमा असर पुर्याउन सक्छ। त्यही भएर शनिको लागि उपाय गर्नु नै हजुरका लागि 2082 सालमा सबैभन्दा बेस्ट उपाय हो। र अन्य कुराहरू पनि यहाँनिर रहेका छन्। बृहस्पति हजुरको शुभ छ। बृहस्पति ग्रह शुभ हुँदाखेरिमा शुभ फलदायी बौद्धिक क्षेत्रमा, पढाइका क्षेत्रमा, बौद्धिक क्षेत्रमा, टिचिङका क्षेत्रमा, पढाउने क्षेत्रमा हजुरका लागि केही न केही बढुवाहरू, आर्थिक उन्नतिहरू हजुरका लागि हुनेछन् भने बृहस्पति शुभ हुँदा सन्तान पक्षमा सुख मिल्नेछ, स्वास्थ्य सम्बन्धी समस्याबाट हजुरका लागि मुक्ति मिल्नेछ। धार्मिक र सामाजिक काममा धेरै समय हजुरका लागि बित्नेछ। समाजका लागि काम गर्ने, धार्मिक कर्मका लागि काम गर्दा हजुरका लागि केही न केही लाभको समय यहाँनिर बनेको छ। अर्को भनेको अब हजुरको अशुभको कुरा गर्यो भने त शनि पनि अशुभ छ, राहु पनि अशुभ छ, केतु पनि अशुभ छ। झुटा आरोपहरू लाग्ने, मनमा अशान्ति रहने, शरीरमा आलस्य पैदा हुने, हैन, दोषहरू हजुरका लागि हुने भएको कारणले गर्दा मैले शनिको उपाय हजुरलाई बताएँ। अब राहुको उपाय पनि हजुरका लागि, राहु र केतुको लागि उपाय पनि त्यस्तै हुन्। ओम राङ राहवे नमः, ओम केम केतवे नमः, यस्तै मन्त्रहरूको जप गर्नु पर्यो। आफूले जप गर्न सकिन्न भने राम्रो गुरुदेवलाई शुभ मुहुर्तबाट खोजेर भए पनि जप गराउनु पर्यो। राहु र केतुका लागि 8 र 9 मुखी रुद्राक्षहरू पाइन्छ, त्यो रुद्राक्षहरू धारण गर्नु पर्यो। नीलम रत्नको धारण गर्नु पर्यो। धेरैजनाले के भन्नुहुन्छ भन्दा, ए मैले त माछा मासु खान्छु, रत्न पनि के लगाउने अनि रुद्राक्ष पनि के लगाउने। नखानुस् न ग्रह नराम्रो भएको बेलामा। 1-2 महिना नखाएर मरिन्छ, 1 वर्ष नखाएर मरिन्छ। 2 महिना जति कठोर भएर व्रत बस्नुहोस् त माछा मासु नखाइकन कति लाभ हुन्छ। म पनि जिन्दगीभरि माछा मासु नखाइकन बाँचिरहेको छु त म जस्तै बाँच्नुहोस्। केही समयको लागि हजुरले पछि खानुहोस्, त्यो हजुरको अधिकारको विषय हो, मेरो कुनै पनि हस्तक्षेप छैन। तर पनि 2-3 महिना 1 वर्ष नखानुहोस् न राम्रो भविष्यको लागि। रुद्राक्ष धारण गर्नुहोस्, रत्न धारण गर्नुहोस्, नखानुहोस्, स्नान गर्नुहोस् दिनदिनै, के फरक पर्छ त्यसमा, हैन? त्यो भएको कारणले गर्दा कहिलेकाहीँ धेरै प्रयास गर्नुपर्ने हुन्छ, धेरै मेहनत गर्नुपर्ने हुन्छ। धेरै मेहनत गरिसकेपछि कहिलेकाहीँ कम फल मिल्ने हुन्छ। हामीले पनि यहाँनिर, मैले पनि यहाँ भिडियो बनाएको छु अहिले, कोही कोही भिडियोहरू राम्रो भ्यू जान्छ, हैन, आफूले गरेको कामको मेहनतको फल पनि मिल्छ। कोही कोही भिडियोमा मिल्दै मिल्दैन, गाली मात्रै खाइन्छ। त्यो गालीलाई लिएर शिरमा लिएर हिँड्नु पर्यो, अगाडिको भविष्य देख्नु पर्यो, अगाडिको कर्म देख्नु पर्यो, अगाडिको धर्म देखेर काम गर्नु पर्यो। हो, यी चिजहरू हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण हुन्छन्। त्यही भएर शनि, राहु, केतु हजुरका लागि अशुभ रहेका छन्। शनि, राहु र केतुका लागि बेस्ट उपाय गर्नुहोस् भन्दै 2082 साल हजुरका लागि चुनौतीको साल रहनेछ भन्न पनि चाहन्छु। र अन्य जानकारीको लागि वाट्सएप र भाइबरको नम्बर यहाँनिर छ। वाट्सएप र भाइबरमा हजुरले म्यासेज गर्नुहोला, फोन नउठ्न सक्छ। धेरैजनाका हामीहरूलाई फेरि अनावश्यक कल आउँछ नि। अस्ति एउटा एकजनाको बाख्रो हराएछ, बाख्रो हरायो भनेर फोन गर्नुभयो, होइन? कतिको फेरि कस्तो सिचुएसन हुन्छ भन्दा सुन हरायो भनेर फोन गर्नुहुन्छ। सिचुएसन कस्तो परिदिन्छ भन्दा घरकै परिवारले नै सुन चोरेको अवस्था हुन्छ। कसै कसैको त्यस्तो हुन्छ नि, एक्लै अर्काले परिवारमा नै सुन यताउता गरिदिने हुन्छन्, सबैजना गतिला हुँदैन। अब त्यस्तो अवस्थामा कसले लग्यो भनिदिने, के भनिदिने, बाधा हामीलाई पनि एउटा सङ्कट खालको हुन्छ कि के भन्ने, होइन? त्यो कारणले गर्दाखेरिमा हामीले पनि अन्यलमा हुन्छौँ अनलाइनबाट हेर्दाखेरिमा। तर चिना कुण्डली हेराउन आउनुभयो भने हजुरका लागि मैले केही न केही मलामपट्टि चाहिँ लगाउने छु भन्दै म बिदा हुन्छु। जय भोलेनाथ।